ल, आज चाहिँ यहाँ बिमिरे पानी बारीमा आएको, धान रोप्दा रोप्दा बल्ल हिजोबाट सकिएर आज बिमिरे पानी बारीमा आएको त कोही नआएको यो बारीमा, जम्मै खेतको काट्दा काट्दा होइन नि। हेर्नु त घाँस ड्याम्मै, आम्मामामामामा, विकासे घाँस ड्याम्मै हौ, माथि मम्मीले काटे यी घाँसै घाँस, तरकारीहरू त्यस्तै, पिनालु त्यस्तै, अदुवा बेसार त्यस्तै, घाँस त्यस्तै। लो हेर्नु घाँस, अनि पिनालु त्यस्तै, फर्सी मुन्टो फर्सी त्यस्तै। मुन्टो हेर्नु कति कलिलो टिपेछु मैले, अर्ग्यानिक केही नहालेको। फर्सी त्यस्तै फले है, हेर्न सक्नुहुन्छ फर्सी। के यो डल्लो खालको लोकल के गर्ने अब यो फर्सी फलेर। लो हेर्नु के कति राम्रो लोकल फर्सी फले रहेछ। आएकै पिनालु पात त्यस्तै छ।
खान मन छ भने आओ लिन।
आओ आओ।
यहाँ बैरालो लुँडे साग छ।
छ।
लुँडे साग।
फर्सी मुन्टो। यी यहाँ फेरि कोही पाकेर नि बस्यो फर्सी मुन्टो त्यस्तै।
बेसारमा यी यसरी झार आइस्या, उखाल्न नपाएर यस्तो भएको हेर। म त आज त उखाल्छु भनेर लट्ठी टेकी टेकी आएको।
आएको। ड्याम्मै भएछ र झार त। कति राम्रो मुन्टो नि पायो, अझै छ मुन्टो जति खायो नि। फर्सी त्यस्तै फले, फर्सी बारी हेर्नु त, निङ्रा नि टिपेको रे, मुन्टो त्यस्तै, निङ्रो त्यस्तै। अर्ग्यानिक तरकारी जाँठो भोल्टारमा कति छ छ। यो चाहिँ ठाउँ भोलेटार हो है। पाक्न लाखै यो फर्सी नि लाने हो, काठमाडौँ गएछ भने गाडीमा हालिदिन्छ, नत्र भए क्या नि त कुँडै हो। खान्छ अलिअलि, धेरै बसी मात्तिन्छ यता मान्छे त। पिनालु हेर्नु पात कत्रो कत्रो भएको। केही यो जम्मै गाईको भैँसीको बाख्राको मल हालेर बनाएको, रासायनिक मल केही छैन। कोदो बिउ राख्ने बेला नि भयो है लमजुङ भोलेटारमा त। हिजो नि आएर अलिअलि गरेको, ऊ पिनालु बारीतिर गएर अलिअलि झारसार च्यात्यो आमा र म भएर। फेरि आज नि आएर ड्याडी र मम्मीतिर आएर यी यस्तरी खनखान झारसार च्यात्ने। यहाँ कोदो लाउनलाई है बिमिरे पानीमा। ठ्याक्कै यहाँबाट तल सिँगै लाउँछ कि यो पुच्छरैसम्म लाउँछ कोदो, घाँसै घाँस भयो यो सबै फालेर सर्लक्कै लाउँछ। हेर्नु, यो सर्लक्कै कोदो लाउँछ। यहाँ चाहिँ अहिले बिउ राख्नलाई, कोदो बारीको बिउ राख्नलाई तयारी। ल बल्ल यति खन्नेर यहाँ आइपुगियो। थाक्यो। अब कोदो बिउ राख्नलाई रेडी हुँदै कसो कसो हुन्छ। आज एउटा गरा राख्यो भने भोलि अर्को गरा राख्ने भनेर हो के अरे। पसिनै खलखल भयो।
दुईटाले अलिअलि खरङ पारे हुन्छ।
ल बल्ल बल्ल जिलाएर भ्याइयो। अब रोप्ने छर्ने जिलाएर चाहिँ मेसरी जिलाएर भ्याइयो। अब कोदो बिउ हान्ने, अलिअलि स्याउला लतार्ने जाने। आजलाई यति राख्ने, फेरि भोलि त्यो तल्लो अलिकति सुर्का राखिदिने, त्यहाँदेखि जाने हो। घाँस।
पनि बनाहा ऊ काटेहा, ऊ त्यहाँ एउटा मुठै काट्यो, त्यहाँ नि काट्दैछ। अब यति राखेर जाने हो।
भन्न गिरिराजको फेरि खान्छ खान्न मासु।
ए चल्छ।
भन्न पनि भन सुनिदिएर कति भन्छ होला थुप्रै है।
छैनै रे, गतिलो छैन के।
हुन्छ, बाम साम सबै पकाइदिन्छ त।
कोदोको बिउ हालेर अब अलिअलि डोल्याएर घर जाने भनेको साथीहरू। घाँस जति खोजे नि छ।
फिनिस।
फिनिस्ड। अब भोलि बिहान त अलिकति राखिदिए भइहाल्यो। कति सजिलो रहेछ फेरि खरखर परेको। यी दुईटा बारी घाँस पनि काट्यो चारजनाले, खनखान पारेर बिउ पनि राख्यो।
फोन गर त्यसलाई।
ल हेर्नु, आउन आइदिए सजिलो हुन्थ्यो।
आमा र तँलाई आमा र तँलाई खानु। तँलाई नै आउँछ कि लिन, त्यसले आमालाई पुऱ्याइदिएर।
अँ, टुप्पा निस्केर बस्नु।
सुताउने त कता हो फेरि?
सुताउनु छ भने त्यत्रो कोठा त्यहाँ।
के के सास सुतेन होला नि।
यो केले डोल्याइदिने त, केले घिसार्ने त नि? स्याउला काटौँ डर लाग्छ। स्याउला नि के साह्रो खोइ। केले घिसार्ने होला?
घिसार्नै पर्छ।
घिसार्दिन पा हुन्थ्यो।
हातले लडङ लडङ गरिदिने त।
केले के के?
एउटैमा हाल्न थैलोमा त्यो सबै। यो खोट्ने काठ पो त्यसले यसो यसो गर्ने चलाइदिनु जान्छ।
त्यही गरौँ है।
यो त्यो जरा।
जोर कोदो बिउ राखेपछि यस्तो गर्ने चलन छ हाम्रो चाहिँ। अझ ठुल्ठुलो स्याउलै काटेर हो, अहिले यहाँ हतारको बेलामा कता जाने स्याउला काट्न भनेर।
आमा, यो?
त्यसरी हो हुन त। ल, यस्तरी राखियो कोदो बिउ। क्यान त नि अलिअलि दुरागुरुङको जात, पैँदो ओढाल्नै पर्यो, मापासेहरू खानै पर्यो, गर्दा त रोप्न पर्यो।
मापासे पिउनु पर्यो।
पिउनु पर्यो।
मापासे गर्नु पर्यो।
जातले पाएको अलिअलि खानै पर्यो।
नाङ निगार खानै पर्यो। तुम्बा तान्नै पर्यो।
ल हेर्नु, यस्तो गरेर गर्छ यतातिर चाहिँ कोदो रोपाइ, ए कोदोको बिउ राख्ने।
बियाड बनाइ।
परेवाले खान्छ होला सर्लक्कै।
खान्न होला नि परेवा त।
किन्न आउँदो हो घर घरै। राखियो, अब जाने। म चाहिँ अब घाँस बोक्छु, त्यहाँदेखि जान्छु। ऊ त्यो बारी घाँस बोक्ने हो म चाहिँ। दुई बारी छ त्यहाँ घाँस, सर्लक्क बोकेको गयो। दुईटा भारी होइन, दुईटा मुठा छ मजा मजाको। ल, अझै दुईटा बोरा मल छ भोलि राख्ने रे। म चाहिँ बोक्न आएको, पुसुकै काटेछ घाँस त।
के काटेछ?
घाँस के भुसुकै काटेछ। घाँस जाँठो जति काटे नि छ। अब म बोकेर जाने।
यहाँबाट उ त्यहाँ गयो भने फ्याट्ट उता निस्किन्छ क्या। कहाँ माथि उक्लेको।
उता हेरी सिधै निस्किन पर्यो। उता हेरी सिधै निस्केर जान पर्यो कि, औठेरो त छैन।
छैन क्या, त्यो मैले खर फाँडिदिएको सबै। तपाईँ छेउमा हो अलि अप्ठ्यारो। त्यो छेउ नै हो। त्यो त मैले खर फाँडिदिएँ नि, मलाई नि अप्ठ्यारो भएर हिँड्नलाई।
यसो घाँस काट्न आउन पर्छ। तरकारीको मेसो त आइहाल्छ। यति फर्सी मुन्टो, यति फर्सी टिप्यो, अब एक छाक फर्सी मुन्टो खान्छ, फेरि एक छाक फर्सी खान्छ गरेर त दुई छाक त तरकारी त टरिहाल्यो। ल हेर्नु, यस्तो कलकल आउनु भर्खरै टिपेको मुन्टा फर्सी जाँदा जति खाइन्छ। यहाँ फेरि कैँडा मसिनो नि हाल्दैछ है, कति खाने अर्ग्यानिक तरकारी नि मसिनो लाग्दै रहेछ। अस्ति पठाइयो 3-4वटा टिपेर काठमाडौँ, फेरि नि फलिरह। अब यो चाहिँ एउटा दुइटा चाहिँ म लगेर खान पर्यो भनेर एउटा टिपेछु गाइज। घाँस काट्न आउँदाखेरि ल हेर्नु भन, हामी चाहिँ अहिले कता आएको रे?
हेलो गाइस, बाहुनधारा पानी भर्न आएको गाइस।
पानी भर्न आएको। चिसो मूलको पानी आउँछ है यो रुखको जरामा। ए सबै झोला बोकेर बोतल लिएर मूलको पानी लिन आउँछ, हेर्नु होला। सियोना, तिमी नि पानी कतिवटा बोतल बोक्छ? 4-5वटा? लबेनले त 7-8वटा मैले जति बोकिदिँदो रहेछ अर्का। यहाँ चाहिँ चिसो मूलको पानी आउँछ है, कहिल्यैदेखि आउने, यो बर्खा बर्खामा आउँछ, मिठो छ,
गाइस यो पानी खानु भयो भने तपाईँ
पल्किनुहुन्छ। ए ढाल्यो, ल हेर्नु।
यति मिठो हुन्छ गाइस यो पानी। यो पानी पनि टेस्ट हुन्छ कि गाइस।
अँ ओ यता उता नानीहरू थाप्न आहा, केटकेटीहरू धेरै आउँछ। अझै यहाँ सफा सुग्घर गरेर उ गर्ने भने कति आउँछ आउँछ यहाँ।
ओहो यो पल्टेछ।
ल हेर्दै गर्नुहोला बाहुनधाराको पानी पहिल्यैदेखिको।
गाइस आयुष दाइको भ्लगलाई सब्सक्राइब लाइक हानिदिनुहोस् होला।
ल
हेलो गाइस, हामी अब बाहुनधाराको पानी भरेर घर जाँदै यता आयुष दाइले नि हेर्नुहोस्, यी पुन्टुरी नानी हो।
घर जाँदै यता आयुष दाइलाई नि हेर्नु, ए कुन्टुरी पनि छ,
अनि हामी अब घरतिर लाग्दै।
घरतिर लाग्दै।
यस्तो हुन्छ है बाहुनधाराको बाटो, सानछोराको बाटो। अब हामी तपाईँलाई बाटो देखाइन्छु म। यहाँ हेर्नुहोस् गाइज, यस्तो चिप्लो बाटोबाट आउनुपर्छ गाइज। हामीले एउटा भ्लगको लागि यहाँसँग आउनुपर्छ गाइज। यहाँ हेर्नुहोस् गाइज, यहाँ चाहिँ कुलो छ गाइज। यहाँ माछा डुलिरहेको हुन्छ, माछाको बच्चाहरू। यहाँ चाहिँ खेत रोपाइ पनि भइसकेको छ गाइज। अनि यहाँ थोते मान्छे, बिच्चाको दाँतै होइन गाइज। अब हामी घर जाँदै
ल bye bye guys,
bye bye. हेर्दै हुनुहोस् होला,
enjoy watching my video.
हामीसँग बन्दै हुनु होला।
फेरि जोडिन्छौँ हामी, कता कता गएको हालिराख्छौँ भन्नु।
अब हामीलाई फलो गर्नुहोस् होला, लाइक सब्सक्राइब गरिदिनुहोस् होला। हामी 1K को लास्टै नजिक छौँ गाइज। तपाईँको एउटा लाइक र सब्सक्राइबले हामीलाई धेरै सुकुन मिल्छ कि गाइज। त्यसैले जसले पनि हेर्नुभएको छ लाइक र सब्सक्राइब गरेर जानुहोस् होला।
जानु होला।
यो चाहिँ गाउँतिरको बाटो है गाइज। यहाँ चाहिँ खोलखोलै, ए खोलखोलै र कुलकुलै
ल हस् त, धन्यवाद।
कुलकुलैको बाटो हो। ल अब अर्को ब्लगमा भेटौँला।